के भयो?
गाजलु बिर्स्यौ कि बिर्स्यौ कालो टिका, हे बारे। गाजलु बिर्स्यौ कि बिर्स्यौ कालो टिका, सोझा परेली भछन् फिका फिका, लाजी लाग्यो नजर अन्त्य झ्यापा मलाई छोयो जिनले कसो कसो।
Thank you, thank you so much. Next time फेरि।
धन्यवाद भाइ टंक तिमिल्सिनालाई। भाइ बहिनीहरूको इच्छा हामीले बुझेका छौँ। वान्स मोरलाई एकछिनपछि हुन सक्छ, तर हामीसँग अरू पनि कलाकार हुनुभएका कारणले गर्दा हामीले एकछिनपछि फेरि पनि उहाँलाई बोलाउनेछौँ। अहिलेलाई चाहिँ फेरि हामी अरू कलाकार पनि हुनुहुन्छ र उहाँहरूलाई पनि समय दिनुपर्ने भएका कारणले यो कार्यक्रमको आयोजक समेत रहेका हाम्रै मेल्लेख गाउँपालिकाका अर्का कलाकार हुनुहुन्छ रोहित ढुङ्गाना, उहाँले भर्खरै सुटिङ गरेको गीतको लागि आउन अनुरोध गर्दछु। धन्यवाद भाइ टंक तिमिल्सिना, तपाईँ हाम्रो सम्पत्ति हो। तपाईँले हामीलाई चिनाउनु भएको छ, सुदूरपश्चिमलाई चिनाउनु भएको छ, अछामका देउडा गीतलाई चिनाउनु भएको छ। यसमा हामी तपाईँप्रति कृतज्ञ छौँ। मेल्लेख काठमाडौँ समाज तपाईँप्रति हार्दिक आभारी छ। तपाईँको उपस्थितिका लागि हार्दिक धन्यवाद। र आगामी दिनमा पनि हामी तपाईँलाई यसरी आमन्त्रण गर्नेछौँ। तपाईँको सहज उपस्थिति हुनेछ भन्ने हामीले आशा गरेका छौँ। मैले रोहित ढुङ्गानालाई बोलाउँदा बोलाउँदै उहाँ कतै बाहिर निस्किनु भएको छ भन्ने खबर पाएँ। अर्को हाम्रै परिवारभित्रकै सदस्य
हेलो, नमस्कार छ सबैजनालाई है। हेलो हेलो। जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्ने भनाइ हाम्रो आफ्नो कला संस्कृतिलाई बचाउनलाई हामी आफ्नो गाउँबाट टाढा भए पनि होलीलाई हाम्रो गाउँको गजलको दिनको लागि हामी होलीको आयोजना गर्नुहुने गोविन्द अङ्कल लगायत सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा मेरो नयाँ नयाँ गीत आउँदैछ है, मैले भिडियोहरू गर्छु। हिजो अस्ति मात्रै मेरो एउटा गीत सार्वजनिक भएको थियो, कर्णाली झन् लाग्यो धनगढी बासना चढी, कर्णाली झन् लाग्यो धनगढी बासना चढी, कलेजी खान लाग्यो मैना तेरो बुको माया, कलेजी खान लाग्यो मैना तेरो बुको माया, उडी जाने बाजा नलागे मैनाका पछि, उडी जाने बाजा नलागे मैनाका पछि, मेरो माया कहाँ छ तेरो माया मेरी पास, मेरो माया कहाँ छ तेरो माया मेरी पास, गोरुका गैसित कहिले पो बाखरा लायो, गोरुका गैसित कहिले पो बाखरा लायो, अर्काका पैसित खिर खाइजा कसरी भन्नु, अर्काका पैसित खिर खाइजा कसरी भन्नु। यहाँहरू सम्पूर्णलाई एउटा कुरा जानकारी पनि गराउन चाहन्छु। असमबाट आएर काठमाडौँमा पहिलोचोटि ब्याचलर गर्ने मान्छे म पनि हुँ म्युजिक गीत सङ्गीतमा है। खास गरी मैले क्लासिकल गीतहरू, आधुनिक गीतहरू गाउँछु, तर आफ्नो संस्कृतिलाई छोड्नुहुन्न भन्ने हिसाबले मैले देउडामा अनि एउटा मेरो पहिलो गीत पनि छ है, पहिली बारै राणी के यति लाग्दी हो, स्वर्ग है खसी देउस राजसी मनुदी बासी केन पो भाग्दी हो, जौ मासा जौगेडी लेखाकी, जौ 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 जौ मासा जौगेडी लेखाकी, माया लन्या मनकिनी थानै सिमाना, आँखाको बाटो मुटुको सातो तेरै हो सातो, यही मेरा जानमा, जौ मासा जौगेडी लेखाकी, जौ जौ मासा जौगेडी लेखाकी, जौ जौ मासा जौगेडी लेखाकी, जौ जौ मासा जौगेडी लेखाकी। खासमा अब हामी देवेन्द्र खड्का युट्युब च्यानलमा मेरो थुप्रै गीतहरू छन्, सबैले हेरिदिनु होला है। हामी देउडा हाम्रो संस्कृति हो, हामी यसलाई जगेर्ना गर्न चाहन्छौँ। संस्कृतिको नाममा कसैले विकृति गर्छ भने त्यो विरुद्ध हामीले आवाज उठाउन पनि जरुरी छ है। परिवर्तनको नाममा हामी आफ्नो संस्कृतिलाई मार्न सक्दैनौँ, यो कुरा सबैलाई चेतना होस् भन्दै आज ट्र्याक उपलब्ध हुन सकेन, म विविध कारणले चितवनमा थिएँ है। आज यही प्रोग्रामको लागि यहाँ आएको हो। सम्पूर्णलाई।